Good morning guys and welcome back to the new episode of vlog. Obviously it's me Suresh Kumar Gurung from Dharan. And फेरि पनि साथीहरू मर्निङ ड्युटी जोइन हुन लाग्यो त। मर्निङ ड्युटी जाने, दिनभरि काम गरेको भिडियो आउँछ। लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो, तपाईँहरूले सपोर्ट गरिदिनु पर्यो कि। सो ढिलो नगरिकन अब चाहिँ बाटो लाग्यो है त। ल त साथीहरू दुःख गर्नु लाग्यो, अब धरान 17तिर जाने हो। बिग्रेको बनाउनु हिँड्यौँ त हामी धरान 17तिर। सुरुको कामै हामीलाई बिग्रेको आयो है। अब के गर्ने, कामै यस्तो छ, बनाउनु पर्यो, दिनभरि कुद्नु पर्यो, वल्लो टोल पल्लो टोल धरानभरि कुद्नुपर्छ है। जाडो भन्नु पाउँदैन, चिसो भन्नु पाउँदैन, टाउको दुख्यो भन्नु पाउँदैन है। मेरो टाउको दुखिरहेछ आज, त्यही भएर गाह्रो गाह्रो भइरहेछ है। अब बेलुकैसम्म ड्युटी गर्नु चाहिँ सकिन्छ सकिँदैन थाहा छैन, तर अहिलेलाई लाग्यो बाटो। आजको लागि this is the first work location है। यो भनेको चाहिँ तल खोलाको छेउ हो, सर्दो खोलाको ढिलै ढिलो ओह्रालो झर्दैछौँ हामी है। काम गर्नुपर्ने पनि हामीले यतैतिर हो। निमन चोक आइपुग्यो, लोकेसनमा पनि आइपुग्यो है साथीहरू। अनि यसरी भिडियोमा बोल्दै बोल्दै हिँड्नुलाई चाहिँ लाज लाग्छ कि, त्यही भएर लजाउँदै लजाउँदै बोल्दै बोल्दै हिँड्दैछु म। अहिले यहाँ बस्तीमा आइपुगेँ है, बस्तीको नेट चाहिँ नचलेको रहेछ। अनि यहाँनिर हामी बनाउनुलाई बाटो लागिसक्यौँ। हामी भन्दा पनि म बाटो लागिसकेँ। माथिबाट ल्याएको छ कि फेरि नजिकबाट ल्याएको भए नि त अँ भन्नु यार। अस्ति हामीले तानेको दाजुभाइ भएर आज फेरि बिग्रेछ क्या। के भएर बिग्रियो भन्दा त त्यहाँ केटाहरूले पक्का हो निकालिदिरह होला क्या, अर्को नेट जोड्नुलाई निकालिदिरह होला। आजको पहिलो काम कम्प्लिट भयो है। यहाँ केटाहरूले निकालिदिएको रहेछ, माथि बट्टामा भेरिफाई गरिवरी फेरि हालिदिएको। र आजकै साथीहरू पुरा हावा यस्तो साह्रो चलिरहेछ कि बिहान बिहानै है, टाउको दुखिरहेको बेलामा चिसो हावा झन् गाह्रो बनाउँदैछ क्या, झन् टाउको दुख्छ यस्तो चिसो हावाले सरर हान्छ यार। आमामामा, यहाँनिर कुनामा आएर बल्ल बल्ल एउटा काम चाहिँ सकायौँ। अब घर हेर्नु चल्दिउँ न त। घर हेर्नुहोस् है, घरमा चाहिँ प्लास्टर चल्दैछ अहिले। ल त साथीहरू अहिले भने हामी सुनौलो चोकमा आइपुग्यौँ है, अर्को नेटको काम गर्न। अर्को नेट भनेको चाहिँ बिग्रेकै बनाउनु छ फेरि पनि। सुरुको काम पनि बिग्रेकै बनाएर आएको, घर भिजिट गऱ्यौँ, अब फेरि बिग्रेकै बनाउँछौँ। काम गर्ने लोकेसनमा आइपुगेको, भित्र गएर दाइले पावर चेक गर्नुभयो, पावर आइराखेको रहेछ है। सो लजाउँदै लजाउँदै यहाँनिर काम गर्दैछु। अब अरूलाई लाज लाग्छ भने मलाई पनि त लाग्छ नि होइन, यसरी मान्छेहरूको बिचमा बोल्नु, मान्छेको छेउमा उभिएर टाक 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 भ्लगमा बोल्नु अरूलाई लाज लाग्छ भने मलाई पनि लाग्छ क्या, लजाउँदै बोल्दैछु। र काम गर्नुपर्ने घर चाहिँ यही रहेछ है। यहाँनिर दाइले चेक गरिसक्नुभयो, अल वर्किङ फाइन छ। यहाँनिरको राउटर पनि ठिक छ है, बत्तीहरू आइरहेछ, तर पेमेन्ट सकियो रहेछ कि। अल राइट, यहाँनिरको अर्को काम पनि सकियो है त। दुईवटा काम चाहिँ सकाइसक्यौँ, तर आज मेरो टाउको बाबाले दुख्दैछ क्या, यता पछाडिपट्टिको भाग मजाले दुख्दैछ है। के भएर हो, सकिन्छ सकिन्न काम गर्नु। अब सक्यो भने काम गर्ने हो, सकिन भने छुट्टी मागेर गएर सुत्ने हो। लाग्यो अब अर्को कामतिर, नेट सारिदिनेतिर लाग्यौँ त, त्यतै भेटौँ। पुरा टाउको दुखेर होला क्या साथीहरू, हाई त सेकेन्ड सेकेन्डमा हाई हाई आएको आएकै गर्दैछ है, मुख च्यातेको च्याते गर्दैछ। अब काम गर्ने लोकेसनमा त आइपुग्यौँ, अब यहाँनिर काम गर्छौँ हामी। गाह्रो भइरहेछ यार आज टाउको दुखेर, औषधि पनि खाएको छैन है, फेरि खाली पेट छ है। अनि पुरा यो यता पछाडिदेखि लिएर यता दुखिरहेछ क्या, गाह्रो गाह्रो हुँदैछ। सायद म छुट्टी लिएरै जान्छु होला। आज भिडियो भने छोटो आउँछ तपाईँहरू माझमा। अब चाहिँ काम गर्नलाई तयारी भयो है, सेफ्टी लगायो अरे, अब डङ्की डङ काम गर्ने हो। दाइले तार तान्दै तान्दै जानुहुन्छ। टाउको दुखी दुखी पनि पुरा काम हान्दैछु है म। अब पोलै चढ्दैछु, टाउको दुख्यो भन्दैमा अब काम नगर्ने पनि होइन, अब गर्दैछु है, गर्नु चाहिँ सक्यो भने अझै गर्छु, नत्र घर जान्छु। नेट सारिदिने काम पनि कम्प्लिट गर्यो अरे, हामी चाहिँ बाटो लाग्यौँ है त। दाजु अगाडि अगाडि सिँढी र झोला बोकेर, म बिरामी मान्छे हो नि त, टाउको दुखिरहेछ, त्यही भएर पछाडि पछाडि लखर लखर हिँड्दैछु। अब चाहिँ खाना खान जाने हो, म सक्दिनँ जस्तो लाग्दैछ ड्युटी है। अब सरलाई भन्ने हो, त्यसपछि छुट्टी बस्ने। अब टाउको दुख्यो साह्रो, गाह्रो भयो। दुःखको कुरा के, आज फेरि खाना पकाउने दिदी पनि छुट्टी रहेछ, त्यही भएर दाइलाई दाइको रुममा खाना खानुको लागि छोडिदिएँ। अब म पनि लाग्छु उकालो, माथि जान्छु, खाना खान्छु, एन्ड then औषधि खाएर म चाहिँ ढलान हान्छु क्या साथीहरू।
Many hours later.
गाइजहरू, how do I look, कस्तो देखिएको छ मलाई? अघि चाहिँ पुरा टाउको दुखेर है।
यति साह्रो टाउको दुख्यो कि औषधि खाएर डङ्गै सुतिदिएको अहिले चाहिँ। अनि सुतेर उठेको अहिले चाहिँ टाउको दुख्नु छोडेछ। सो अहिले चाहिँ अब फेरि कामतिर लाग्नु लागेको। जहाँसम्म मलाई लाग्छ अघिको अनुहार र अहिलेको अनुहारमा धेरै फरक छ। अघि चाहिँ टाउको दुखेर झिङ्ग भइरहेको थियो भने अहिले चाहिँ फ्रेस भएको छु जस्तो लागिरहेको छ है अनुहार पनि। सो अब चाहिँ कामतिरै भेटौँ है त। ल त साथीहरू, कामतिर लाग्यौँ ल। अब चाहिँ दाजुलाई पनि भेटिसकेँ, अब दाजुभाइ कामतिर लागेको। अनि तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो क्या, अफिसमा नि यत्तिको सपोर्टिभ सरहरू चाहिँ हुनैपर्छ क्या। अब बिरामी भएर यत्रो 2-3 घन्टा मजाले आराम गरियो है, रेस्ट गरियो, सुत्यो भनौँ न। म सुतेरै आएको अहिले। अब यस्तो अवस्थामा बिरामी हुँदाखेरि उहाँहरूले अब सपोर्टै गर्नुहुन्छ क्या। अझ सोधेको अब भन्नुहुन्छ सक्नुहुन्छ भने गरौँ न, यसरी सपोर्ट गर्नुहुन्छ क्या। अनि यस्तो सपोर्ट गर्ने सरहरू चाहिँ राम्रो कुरा हो क्या। र अब चाहिँ हामी नेट बिग्रेको बनाउनुतिर लाग्यौँ त। नेट बिग्रेकै बनाउँछौँ। हामीलाई बिहानदेखि आएको भनेकै त्यो दुईवटा नेट बिग्रेको बनायौँ अनि एउटा चाहिँ हामीले सारिदियौँ। अब फेरि नेट बिग्रेकै बनाउनु जान्छौँ। नेट बनाउनु आएको यी गाडीले चुडाइदिएछ क्या गोलो तार त, मजाले धागो निक्लिने गरी बनाइदिएछ। अनि अर्को टुप्पा चाहिँ उत्यतापट्टि झुन्डिरहेछ पोलको पारिपट्टि। अब के गर्ने साथीहरू, गाडीले लाताक लुतुक तारै चुडाइदिइहालेछ है डाङडुङ। अब तारै चेन्ज गर्नुपर्ने भएको छ। हामीले नजिकैको पोलबाट हाल्ने हो, हाल्नु चाहिँ अब यो पोलबाट सिधै घरमा हाल्ने हो। घर चाहिँ अग्लो घर हो, अनि ठ्याक्कै यही पोलबाट स्वाट्टै हालिदिने। बट्टा चढीहरू भेरिफाई गरिसकेँ है, माथि अग्लोमा बान्ने हो। Now the work is complete है, कम्प्लिट भयो क्या। यहाँ बिग्रेको पनि बनाइसक्दियौँ। अब एकछिन बस्छौँ, त्यसपछि फेरि अर्कोतिर। All right, we are here for the last work for today. आजको अन्तिम काम गर्न आएको कि यहाँनिरको बट्टा नै डाउन रहेछ क्या, कमिला ए कमिला छ, यति धेरै कमिला छ कि। यहाँनिर हेर्नुहोस् न कमिला, यो बाहिरी बाहिरी सर्फेसमा यति छ है, यता भित्रतिर अझै धेरै छ यसको बट्टाभित्र। अनि कमिलाले पुरा कोर खाइदिन्छ कि यस्तोमा चाहिँ। अब यहाँनिरको बट्टामा चेक गरेको भएन है, अब अर्को बट्टातिर जाँदैछु म। अर्को बट्टामा गएर चेक गर्ने हो, त्यहाँदेखि नै भएन भने चाहिँ केटाहरूलाई बोलाउने हो। अब हामीले सक्दैनौँ भनेर बोलाउने हो क्या, सक्ने काम त गर्नु पऱ्यो नि त। तार पछ्याउँदै पछ्याउँदै हेर्दै हेर्दै आएको कि साथीहरू, बिहानै आएर गरेकै ठाउँमा परेछ क्या बट्टा, बिहानकै परेछ। यही बट्टा क्या, बिहान यस्तो हावा चलिरहेको थियो, त्यही बट्टाको रहेछ। यहाँनिर बट्टामा आएर भेरिफाई गरेको है, एउटा कोर यहाँ छुटेको रहेछ अनि दुईवटा कोर क्या, यसै टक्क टक्क दुईवटा कोर छुटेको रहेछ। त्यही भएर दुईजनाको चाहिँ नेट चलेको छैन है। एउटा टुप्पा यहाँ छ है, देख्नुहुन्छ होला अलिअलि, अनि अर्को टुप्पा यहाँ छ है, नदेखिने टाइपको छ क्या, सानो कपालको केस जस्तो तार हुन्छ है, अब क्यामेराले मजाले देखिँदैन क्या। अनि यहाँनिर बिग्रेको रहेछ क्या, हामीले पहिल्याउँदै पहिल्याउँदै आएको कोर चुटिया रहेछ। अनि अब यो अवस्थामा तार चुटेको बेलामा चाहिँ हामीले गर्नु सक्दैनौँ कि, हाम्रो तर्फबाट गर्नु सक्ने काम चाहिँ सबै गरिदिउँ है, तर पनि भएन। यहाँ चाहिँ मेसिन चाहिन्छ, केटाहरू आउनुपर्छ है। अनि घाम भने डुब्ने अवस्थामा गइसकिसक्यो, डाँडा माथि पुगिसक्यो पश्चिममा, र बेलुका पनि भइसक्यो नि त अब। अन्त त साथीहरू यहाँको दुईवटा चाहिँ नजोडिने भयो आज, बट्टामा चुटेको रहेछ, त्यही भएर उहाँहरूले रातभरि नेट नचलाउनु हुने भयो। नचलाउनु हुने भयो भन्दा पनि चलाउनै नपाउने भयो क्या। अब जोडिँदा त जोडिँदैन नि कहाँबाट, अब जोडिँदै नजोडिने भएपछि के बसिराख्नु त होइन। सो बाटो लाग्दिएको हामी पनि। अब उहाँहरूले आज रातभरि पनि नेट चलाउनु नपाउनु हुने भयो, किनभने यहाँनिर चाहिँ तार चुटिएछ क्या। अब तार यत्तिकै थुप्लै गरेर चालिने होइन, मेसिनै चाहिन्छ। मेसिन चलाउने केटाहरू फेरि यहाँदेखिको टाढा छ क्या, एक टिम केराबारीमा रहेछ, एक टिम माथि भेरेटार छेउमा रहेछ। अनि कहिले आउनु, अहिले 5 बजिसक्यो, आउँदा ओर्दै रात परिजान्छ। सो बिहान हुन्छ, केटाहरूले बिहान हुन्छ भन्नु अनि निक्लिनु भन्दैछ। सो भोलि मात्रै हुने भयो त। सो हामी पनि निक्ल्यौँ, अब चाहिँ हामी घर जान्छौँ है। अब घर जाने भनेर रेडी भएको है साथीहरू, दाइले फेरि कामको अर्को घन्टी बजाइदियो क्या, अब कामतिरै जानुपर्ने भयो। पल्लो खोलो पल्लो खोलो भने जस्तै, कमिलाको गोला भने जस्तै हामी अहिले सर्दुको किनारमा छौँ है। अब फेरि सेउतीको किनार जानुपर्ने भयो क्या। एक लङ्का 17देखि एकचोटि 15। Now we are in Dharan 15 and this is the last work for today है त। आजको अन्तिमभन्दा अन्तिम काममा आइपुग्यौँ। We are here for the final work and final work पनि नेटै नचलेको क्या, फेरि बनाउनु पर्ने। नचलेको चाहिँ यता तल्लोपट्टिको घर रहेछ है, पछाडिको घर। Now the final works also complete. यहाँनिरको घरको नचलेको रहेछ, यहाँनिर बट्टामा लुज रहेछ है, मिलाइदिएको भइसक्यो। अन्तिम काम पनि सल्भ भयो त साथीहरू। यहाँनिर चाहिँ लुज भएको थियो, मिलाइदियो, त्यतिको लागि भिजिट गर्नु पऱ्यो है। सो अब यहाँदेखि चाहिँ हामी अफिस जान्छौँ एन्ड then video पनि आजलाई यति नै भयो है त। तपाईँहरूको माझमा आजको भ्लग कस्तो भयो यसो कमेन्ट गर्नु होला होइन, सजेस्ट गर्नु होला अझै के गर्दा राम्रो हुन्छ भनेर। सो हामी अफिस लाग्छौँ है त। भिडियो आजलाई यति नै, भोलि नयाँ भिडियो नयाँ भ्लगको साथ फेरि आउनेछु। तबसम्म किप वाचिङ, सपोर्ट गर्दै गर्नु है त। Bye bye.